हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 6.70 अङ्कले बढेर नेप्से परिसूचक 2766.38को बिन्दुमा गएर बसेको छ। 79वटा कम्पनी बढेको छ र आज धेरैजसो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका स्टकहरूले सर्किटको लेभलमा कारोबार गरेको देखिन्छ। सोना, शिवम, सर्वोत्तम, घोराई यी कम्पनीहरूले सर्किटको लेभलमा कारोबार गरेको छ। 160वटा कम्पनी घटेको छ र 3वटा कम्पनी स्थिर छ। र कारोबारको कुरो गर्यो भने 20 अर्बभन्दा माथिको आएको छ र हामीले बजार हेऱ्यो भने एकदमै घटबढ तलमाथि भएर बजार बन्द भएको छ र पोजिटिभ अङ्कमै बन्द भएको छ, वृद्धि भएर बन्द भएको छ। र सब इन्डेक्स हेऱ्यो भने म्यानुफ्याक्चर सेक्टर चाहिँ एकदमै राम्रो बढेको देखिन्छ, 5.87 पर्सेन्टले चेन्ज भएको देखिन्छ भने टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि चार्टबाट हेर्दाखेरि आज अलिकति सेलिङ भोल्युम आएको छ र क्यान्डल पनि सानो बनेको छ र अहिले डराइहाल्नुपर्ने स्थिति चाहिँ छैन। बजार यो 2800 को लेभलमा जानको लागि चाहिँ एकदमै तयार भएको छ र अलिकति इनर्जी चाहिँ एकुमुलेसन गरेको हो कि जस्तो चाहिँ देखिन्छ। र फिबोनाची रिट्रेस लगाएर हेर्दाखेरि यो लेभलबाट फिबोनाची लगाएर हेर्दा बजारले यो एरियालाई ब्रेकआउट दिएर माथि जानुपर्ने अवस्था चाहिँ देखिएको छ र यो लेभलबाट ब्रेकआउट भयो भने बजारले माथिको यात्रा अवश्य पनि गर्नेछ र पहिलाको हाईलाई ब्रेक गरेर जानेछ। र सम्भवतः हामीले पहिला यहाँबाट माथि जाने क्रममा एउटा 2950मा एउटा करेक्सन लिन्छ भनेको थियो र यहाँ पनि अलिकति सेलर र बायर बिच एकदमै द्वन्द्व भएको छ र अलिकति लगानीकर्ताहरू पहिला यो ठाउँमा फस्नु भएको थियो र निक्लिन चाहनुहुन्छ होला अथवा प्रोफिट भएको छ, प्रोफिटलाई बुक गरेर त्यस पश्चात चाहिँ अगाडि जाउँ भन्ने पनि हुनसक्छ। र 2950को लेभलमा करेक्सन आउन पर्ने ठाउँमा अलि तलै आएको छ र यो स्वाभाविक पनि हो। बजार सिधै बढेको थियो र सिधै बढेको बजारमा एउटा करेक्सन आएर केही इनर्जीलाई एकुमुलेसन गरेर माथि जान खोज्नु चाहिँ एकदमै राम्रो। बजारले पहिलाको हाईलाई ब्रेक गर्छ भन्नेमा म विश्वस्त छु र बजारले यहाँबाट बढ्न सुरु गर्यो भने पहिलाको हाईलाई ब्रेक गरिदिन्छ, 3200को लेभललाई ब्रेक गरेर माथि जानेछ। र यसरी हेऱ्यो भने बजार समग्र रूपमा चाहिँ एकदमै पोजिटिभ हामीले देखिन्छ बजारको पाटो हेर्दाखेरि। र सेक्टर वाइज हेऱ्यो भने ब्याङ्किङ सेक्टर आज घटेको देखिन्छ, त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि घटेको देखिन्छ, फाइनेन्स सेक्टर पनि घटेकै देखिन्छ, होटेल सेक्टर आज धेरै घटेको छ र होटेल सेक्टर एक लेभलमा माथि चाहिँ बढेको थियो र हाइड्रो सेक्टरमा पनि अलिकति मुभ माथितिर चाहिँ देखिएको छ। अलिकति केही राम्रा कम्पनीहरूले सर्किटकै लेभलमा कारोबार भएको छ। अन्तिम अन्तिम आवरमा सर्किट लाग्दाखेरि लगानीकर्ताहरूमा चाहिँ अलिकति दोधारपन भएको छ। अब बेच्ने कि बेच्यो भने सर्किट लाग्छ, किन महँगो छ भन्ने टाइपको स्थितिमा हाइड्रो पावर पुगेको छ र इन्भेस्टमेन्ट सेक्टरले पनि लिड गरिराखेको छ, माथि अप ट्रेन्डमा गइराखेको छ, हायर हाई बनाउँदै जानेछ। र लाइफ इन्सुरेन्स सेक्टर पनि अलिकति प्रोफिट बुक हुँदैछ, यसमा अलिकति बढ्न मानेको छैन। र म्यानुफ्याक्चर सेक्टरले आज एकदमै पोजिटिभ सर्किट हानेको छ र माथि निक्लेको छ। सम्भवतः अब म्यानुफ्याक्चर सेक्टरले लिड गरेर जानेछ। माइक्रो फाइनेन्सलाई हेऱ्यो भने माइक्रो फाइनेन्स पनि अलिकति तल डाउनमा आएको छ, तर पनि हिजो पोजिटिभ क्यान्डल बनेको हुँदाखेरि यसले बढाएर लाने सम्भावना चाहिँ ज्यादा छ। र नन लाइफ पनि माथि पोजिटिभ एरियामा चाहिँ बसेको छ र घट्न मानेको छैन भनेपछि बजारमा एकदमै चाम छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। र नेप्सेलाई केही इन्डिकेटरहरू लगाएर हेऱ्यो भने बजार कस्तो देखिन्छ त, जस्तै बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बुलिङ्गर ब्यान्डको अलिकति ब्यान्डभन्दा अप्पर ब्यान्डभन्दा अलिकति साइडमा चाहिँ क्यान्डल बनेको छ र बिस्तारै अब यहाँबाट भोल्युमसहित माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले हेऱ्यो भने बुलिङ्गर ब्यान्ड फुकेर अलिकति फ्राक भएर माथि जाँदैछ र भोल्युम हेऱ्यो भने नर्मल भोल्युम चाहिँ आएको छ, कारोबारको रकममा भोल्युम चाहिँ ठिकै हो, अब बिस्तारै बढ्दै जान्छ। 20 अर्बभन्दा माथि टर्न ओभर आइराख्यो भने बजारले यो 2800 को लेभललाई चाहिँ ब्रेक गरेर माथि जाने सम्भावना चाहिँ ज्यादा हुन्छ र जति चाँडो भोल्युमहरू र पैसा कारोबार रकम बढ्दै गयो त्यति माथि नेप्से जाने चाहिँ लक्षण चाहिँ देखाएको छ। र इन्डिकेटरहरूबाट त सबैबाट पोजिटिभै देखिन्छ। सुपर टेनबाट पनि बाई सिग्नल आएको छ, थोरै टर्न भएको छ र टर्न भएर केही अलिकति अगाडि बढेर माथि जाने एक्सपेक्ट गर्न सकिन्छ सुपर टेनलाई। र आरएसआई हेऱ्यो भने आरएसआई अलिकति तल्लो लेभलमा 70को लेभलमा आएर स्टेट भएको छ र यसले केही बेर स्थिर हुन पनि सक्ने सम्भावना चाहिँ ज्यादा छ र यो धेरै बेर स्थिर चाहिँ रहन सक्दैन यो एरियामा र माथि चाहिँ जानेछ। अलिकति लगानीकर्ताहरूको मनोबल बढ्न साथ चाहिँ माथि जानेछ। अलिकति सेन्टिमेन्टले अथवा केही स्टकहरू माथि गएको र ती स्टकहरूमा प्रोफिट बुक हुँदाखेरि पैसा बजारमा आउनको लागि ढिला भएको हो कि भन्ने कुरा चाहिँ मैले अनुमान गरेको छु। र त्यस्तै म्याग्डी हेऱ्यो भने म्याग्डी लाइन पनि ठिकै छ, बाई सिग्नलै छ, तर हिस्टोग्रामका क्यान्डलहरू सानो छ, फिक्का छ। भन्नुको मतलब चाहिँ सेलरहरू चाहिँ अलिकति हाबी छ र बजारले अब केही इनर्जी एकुमुलेसन गरेर माथि जाने सङ्केत चाहिँ यहाँबाट चाहिँ देखिन्छ। र इचिमोको क्लाउडबाट हेऱ्यो भने पनि बजार चाहिँ माथि चाहिँ छ र हामी डराउनु पर्दैन, हामीले ट्रेड गर्नको लागि चाहिँ सकिन्छ। बजार माथि चाहिँ छ, 20 अर्बभन्दा माथिको भोल्युम आउनु भनेको एकदमै राम्रो हो। त्यो हुँदाखेरि तपाईँहरू पनि आफूले अध्ययन गरेका स्टकहरू किन्नुहोला र बढेको बेलामा चाहिँ प्रोफिट चाहिँ बुक गर्नुहोला। प्रोफिट बुक गर्दै जानुभयो भने एकदमै राम्रो हुन्छ र बजारले चाहिँ एउटा हाई समाउनेछ र सबैलाई खुसी बनाउनेछ। अलिकति केयरफुल पनि हुनुहोला, बजार अचानक पनि घट्न सक्ने सम्भावना हुन्छ। गएको यो ठुलो क्यान्डलमा जसरी घट्यो त्यसरी फेरि अर्कोचोटि पनि घट्न सक्ने सम्भावना हुँदाखेरि थोरै स्टकहरू लिनुहोला, राम्रा कम्पनीहरू आफ्नो पोर्टफोलियोमा राख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। र बिदा हुनु अगाडि तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।